सम्पूर्ण शिक्षक साथीहरूमा नमस्कार। इमिसले शैक्षिक सत्र 2082 मा कक्षा 5 मा र कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि छात्रवृत्तिको फारम खुलाइसकेको छ। हामीले अब प्रत्येक कक्षा 5 मा र कक्षा 8 मा पढ्ने विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ इमिसमा फारम भर्नुपर्ने हुन्छ। जुन फारम चाहिँ कसरी भर्ने भन्ने विषय सम्बन्धी यो भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले यसरी इमिस खोलिसकेपछि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ। त्यसको लागि हामीले यो हाम्रो यो यतापट्टि हाम्रो एउटा प्रोफाइलको बटन जस्तो देखिन्छ। यो मेरो फोटोको माथि एउटा प्रोफाइल जस्तो बटन देखिन्छ। त्यसमा गएर हामीले यसमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यो तल देखाइएको आइकन बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि हामीले यसमा गइसकेपछि यो डाउनलोड भन्ने एउटा अप्सन हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो डाउनलोड भन्ने अप्सनमा क्लिक गरेपछि यसमा विभिन्न फारमहरूको नमुना फारमहरू रहेको छ। जस्तै हामीले अहिले डाउनलोड गर्ने भनेको चाहिँ यो PMT फारम भन्ने हुन्छ, यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। अब यो यसरी डाउनलोड भइसकेपछि यसरी यतापट्टि हाम्रो PDF मा ओपन हुनेछ। यो फारम हामीले यसरी हेर्नुपर्छ। अब हामीले फारम भर्ने बेलामा चाहिँ छात्रवृत्तिको फारम भर्ने बेलामा चाहिँ यो हाम्रो हार्ड कपी अब प्रिन्ट गरेर चाहिँ यसलाई हामीले यसमा हामीले हातले फारम भर्नुपर्ने हुन्छ, अथवा विद्यार्थी आफैलाई भर्न दिने हो। विद्यार्थी आफैलाई भर्न दिएपछि अरू बाँकी विवरणहरू चाहिँ हामीले आफै पनि भर्न सकिनेछ। यसमा जस्तै यो सबै विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसपछि यतापट्टि हाम्रो यहाँनिर तल 32 नम्बरमा चाहिँ अभिभावकको नाम, दस्तखत, मिति राख्नुपर्ने हुन्छ। अनि यतापट्टि अनि विद्यालयको प्रधानाध्यापकको दस्तखत, प्रधानाध्यापकको नाम, त्यसपछि अनि यतापट्टि प्रधानाध्यापकले त्यो साइन गरेको मिति, अनि यतापट्टि चाहिँ अब सम्बन्धित वडा स्थानीय तहले प्रमाणित गर्ने, जस्तै शिक्षा शाखाले प्रमाणित गर्ने हो कि वडा अध्यक्षले प्रमाणित गर्ने हो, यो चाहिँ स्थानीय तहले प्रमाणित गर्ने एउटा उहाँको छापसहित यसमा विद्यालयको छापसहित यो प्रमाणित गरेर हामीले हार्ड कपी बनाएर राख्नुपर्छ। यो त भयो हार्ड कपी। अब हामीले इमिसमा पनि इन्ट्री गर्नुपर्छ। इमिसमा चाहिँ यो विवरणलाई हामीले कसरी फारम भर्ने भन्ने विषयको लागि चाहिँ यसमा म अब इमिसमा जाँदैछु। फेरि पनि इमिसमा आइसकेपछि यो फारम हामीले डाउनलोड गर्यो। अब हामीले यसमा फेरि ड्यासबोर्डको मुनि तल यसमा हामीले एउटा यसमा दिएको छ EIE PMT UMS भनेर देखाइएको छ। अब हामीले यसमा क्लिक गर्नुपर्छ। यतापट्टि देखाए पनि हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गर्ने बित्तिकै बेसिक EIE information र PMT भन्ने दुईटा अप्सन खुल्ला हुन्छ। यो दुईटा अप्सन मध्ये हामीले यो PMT अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि PMT भन्नेमा चुज गरेपछि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ, जुन इन्टरफेसमा चाहिँ सेलेक्ट इयर भनिएको छ। यसमा हाम्रो अहिलेको शैक्षिक सत्र 2082 चुज गर्न सकिन्छ। अब हामीले PMT भर्ने चाहिँ क्लास 5 र 8 को लागि हो। अहिले म चाहिँ क्लास 5 को लागि यसरी भर्नुपर्छ भनेर सिकाउनेछु। यो क्लास 5 लाई यसरी चुज गर्नु, त्यसपछि यता लोड गर्नुपर्ने हुन्छ। अनि लोड गरिसकेपछि यो स्टुडेन्टहरूको डिटेल देखाइदिन्छ, अथवा हाम्रो विद्यालयमा आफ्नो विद्यालयमा चाहिँ रहेको विद्यार्थीहरूको लिस्ट देखाइदिन्छ। अनि यसरी देखाइसकेपछि हामीले अब यो PMT भनेर यतापट्टि अहिले हेर्ने बेलामा यसमा हाम्रो इन्टु देखाइएको छ। अब हामीले यो PMT form भरिसकेपछि चाहिँ यसमा ठिक देखाइदिन्छ। अब हामीले यसरी हेरौँ। अब एक्सन भन्ने बटनमा क्लिक गर्नुपर्छ। एक्सनमा क्लिक गरेपछि यो PMT entry भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसकेपछि हामीलाई सिधै एउटा अघिको यो फारम भरेकोलाई चाहिँ अनलाइनमा इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा देखाइएको छ अब यो विद्यालयको अध्ययनरत विद्यालयको इमिस कोड, त्यसपछि अनि रजिस्ट्रेसन नम्बर, कक्षा 5, विद्यालय विद्यार्थीको नाम, त्यसपछि अनि छात्र छात्रा, जन्ममिति, अनि अभिभावकको फोन नम्बर सहित लेखेर त्यसपछि अभिभावकको नाम, नम्बर, फोन नम्बर सबै विवरणहरू माथि हामीलाई इमिसमा हामीले भरेको अनुसार देखाइदिन्छ। अब हामीले चाहिँ यसमा त्यसपछि अनि 13 नम्बरदेखि चाहिँ हामीले डिटेलहरू भर्नुपर्ने हुन्छ। त्यसपछि अनि जम्मा सदस्य सङ्ख्या, अब विद्यार्थीको घर परिवारको सम्बन्धी विवरण, अब जम्मा सदस्य सङ्ख्या कतिजना छन्, महिला कतिजना, पुरुष कतिजना, अपाङ्गता भएको छ कि छैन, त्यसपछि अनि अपाङ्गता नभएको सदस्य सङ्ख्या लेख्नु पर्यो। यो भनेको पारिवारिक विवरण। त्यसपछि अनि उमेर समूह अनुसार परिवारका सदस्यहरूको विवरण, अनि त्यसपछि अनि 0 देखि 18 वर्ष उमेर समूहका बालबालिकाको सङ्ख्या कतिजना छन् त्यो विद्यार्थीको है। त्यसपछि अनि 19 वर्षदेखि 45 वर्ष उमेर समूहका सदस्य कतिजना छन् त्यो पनि लेख्नु पर्यो। त्यसपछि अनि 46 वर्षदेखि 64 वर्षसम्मको उमेर समूह कति रहेका छन् त्यो पनि लेख्नु पर्यो। त्यसपछि अनि यतापट्टि अर्को रहेको छ 15 नम्बरमा। 15 नम्बरमा के रहेको छ भने घर कोठाहरूको प्रयोग।
भान्सा कोठा छ कि छैन, चर्पी छ कि छैन, अनि सुत्ने कोठा छ कि छैन, खाने बस्ने कोठा छ कि छैन, सबै कतिवटा छ भने व्यवसाय चलाएको कोठा कतिवटा छ, मिश्रित रूपमा प्रयोग भएको कोठा कतिवटा छ, यो सबै विवरण चाहिँ घरको कोठाहरूको बारेमा पनि भर्नुपर्ने हुन्छ। अब अर्को 16 नम्बरमा रहेको छ परिवारका सदस्यहरूको रोजगारीको स्थिति। रोजगारीमा संलग्न परिवारको सदस्यको सङ्ख्या लेख्नु पर्यो, कतिजना छन्, 0 भए 0, त्यसपछि 1 भए 1 2 3 कसरी हो हामीले लेख्नुपर्छ यो विद्यार्थीको अवस्था अनुसार। त्यसपछि अनि यतापट्टि अर्को अन्य निजी संस्थामा काम गर्नेको सङ्ख्या, सरकारी जागिर गर्नेको सङ्ख्या, बेरोजगारको सङ्ख्या, त्यो पनि लेख्नुपर्ने हुन्छ। अब 17 नम्बरमा फेरि परिवारका सदस्यहरूको वासस्थान भनेको छ, आफ्नो घरमा हुन्छन् कि अनि भाडामा बसेको छ कि विदेशमा बस्नेको सङ्ख्या कतिजना छ, घर परिवारमा घर बाहिर स्वदेशमा बस्ने सङ्ख्या कतिजना छ। त्यसपछि अनि 18मा चाहिँ अब विद्यार्थीको घरमुली, हजुरआमा हो कि, त्यसपछि अनि आमा हो कि, काका हो कि, काकी हो कि, दिदीबहिनी हो कि, बुवा काका हो कि, दाजुभाइ हो कि तथा अन्य हो। त्यसपछि अनि गरिब परिवार परिचय पत्र भएमा, यो चाहिँ भएमा मात्रै राख्ने हो, नभएमा यसमा राख्नु परेन। यदि परिचय पत्र छ भने चाहिँ हामीले यसमा त्यो फोटो खिचेर यो फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को 20 नम्बरमा रहेको छ विद्यार्थीको घरमुलीको शैक्षिक अवस्था। विद्यार्थीको त्यो घरमुली जुन यो यी मध्येको घरमुलीहरू कुन कुन हुन् ती मध्येबाट चाहिँ यो हाम्रो त्यस घरमुलीको शैक्षिक अवस्था कस्तो छ, जस्तै निराक्षर हो कि साक्षर हो कि, आधारभूत कक्षा 8 पास हो कि, एसईई कक्षा 10 पास हो कि, अनि 12 कक्षा पास हो कि स्नातक पास हो, त्यो पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि अनि घरको फोहोर मैला व्यवस्थापन चाहिँ कसरी गर्ने गरेको छ, नगरपालिका गाउँपालिकाबाट हो कि निजी वा सामुदायिक सङ्कलन गर्ने हो कि, अनि कतै थुपार्ने गरेको पाइन्छ कि, डढेलो वा गाड्ने गरेको पाइन्छ कि, मलको रूपमा प्रयोग भएको पाइन्छ, यो पनि हामीले यो फोहोर मैला व्यवस्थापनको विषयमा पनि विवरणहरू भर्नुपर्ने हुन्छ। अनि घरमौलीको वैवाहिक स्थिति, अविवाहित हो कि विवाहित हो कि, विधवा विधुर हो कि, पारपाचुके वा छुट्टिएको हो कि र अन्य हो। त्यसपछि अनि बत्ती बाल्नका लागि प्रयोग हुने स्रोत, बिजुली बाल्नका लागि प्रयोग हुने स्रोतहरू बत्तीको के स्रोत छन् भने गोबर ग्यास हो कि, मट्टीतेल हो कि, सोलर हो कि, बिजुली हो कि अन्य कुनै स्रोत हो, यो पनि हामीले प्रष्टसँग खुलाएर फर्म भर्नुपर्ने हुन्छ। 24 नम्बरमा रहेको छ घरको बाहिरी गाह्रोमा प्रयोग भएका प्रमुख निर्माण सामग्री के के छन्, जस्ता टिन, काँचो इँटा, बाँस के हुन्, त्यो पनि हामीले यसमा ठिक लगाइदिने, यसरी यसरी लगाइदिनु पर्ने हुन्छ। त्यसपछि अनि अर्को यतापट्टि रहेको छ घरमा आपूर्ति हुने खानेपानीको मुख्य स्रोत धारा पाइप हो कि, धारा पाइप घरभित्रै छन् कि, ट्युबवेल हो कि, यसरी हामीले भन्नुपर्ने हुन्छ। अनि त्यसपछि 26 नम्बरमा अर्को रहेको छ। 26 नम्बरमा चाहिँ छानामा प्रयोग भएको निर्माण सामग्री खर, पराल, छ्वाली के हो, माटो हो कि, जस्ता टिन हो कि, च्यादर हो कि, काठ फल्याग अनि ढलान सिमेन्ट कस्तो छ, टाइल वा खपेटा अनि झिँगाटी वा ढुङ्गा स्लेट कस्तो छ अथवा अन्य जेसुकै भए पनि यसमा हामीले विवरण राख्नुपर्ने हुन्छ। अनि चर्पी, फ्ल्यास भएको चर्पी अथवा सेफ्टी ट्याङ्कीमा जोडिएको छ कि, अनि फ्ल्यास भएको चर्पी सार्वजनिक ढलमा जोडिएको हो कि, साधारण घरायसी चर्पी हो कि, सामुदायिक अब सार्वजनिक चर्पी हो कि चर्पी नभएको, यो पनि हामीले विवरणहरू कस्तो अवस्था छ त्यसमा हामीले टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि अनि खाना पकाउनको लागि प्रयोग गरिएको चुलो कस्तो छ, अग्नि चुलो हो कि, त्यसपछि अनि माटोको चुलो हो कि, धुवारहित चुलो हो कि, त्यसपछि अनि स्टोभ चुलो हो कि, ग्यास चुलो हो कि, विद्युतीय इन्डक्सन चुलो हो कि अन्य कुनै हो, यसमा पनि हामीले त्यो अनुसार सोही अनुसार भर्नुपर्ने हुन्छ। त्यसपछि अनि गैरखते सम्पत्ति वा स्वामित्व, ल्यापटप छ कि छैन, फ्रिज छ कि छैन, लुगा धुने मेसिन छ कि छैन, हिटर अथवा एयर कन्डिसनर छ कि छैन, त्यसपछि अनि दुई पङ्ग्रे सवारी साधन छ कि छैन, यो पनि विवरण हामीले भर्नुपर्ने हुन्छ। त्यसपछि अनि आफ्नो घरबाट चाहिँ वडा कार्यालयको रहेको दूरी, जस्तै हाम्रो वडा कार्यालय चाहिँ कति टाढा छ, त्यो घरको विद्यार्थीको दूरी, विद्यार्थीको घरदेखि वडा कार्यालयको दूरी कति छ त्यो खुलाउनु पर्ने हुन्छ। जस्तै 700 किलोमिटर अथवा कति किलोमिटर रहेको छ यो हामीले खुलाउनु पर्ने हुन्छ। अनि स्थायी ठेगाना त यो अघि इमेजमा भरे अनुसार नै हुन्छ, बागमती प्रदेश सिन्धुपाल्चोक अथवा कुन कुन एड्रेस हो आफ्नो त्यो अनुसार हुन्छ। अभिभावकको नाम हुन्छ, यतापट्टि सम्बन्धित स्थानीय वडाको अथवा स्थानीय तहले प्रमाणित गर्ने हो। यतापट्टि हाम्रो हेड सरको नाम हुन्छ, यसरी नाम हुन्छ। त्यसपछि अनि हेड सरको मिति हुन्छ, यो मिति भनेको चाहिँ जुन दिन फर्म भरेको त्यो मिति हुन्छ। त्यसपछि हामीले यसमा सबै विवरण भरेपछि सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि चाहिँ हामीले यसमा फारम इन्ट्री गरेको भनेर बुझ्न सकिन्छ। यसरी हामीले सबै विद्यार्थीहरूको कक्षा एकमा भन्दा पनि कक्षा 5 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू र कक्षा 8 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ हामीले शैक्षिक सत्र 2082 को लागि PMT फारम अथवा छात्रावृत्ति फारम चाहिँ हामीले भर्न सकिन्छ। आजको लागि भिडियो यति नै रहेको छ।